साथीहरू, ओरिजिनल आधार कार्ड हराएको छ र त्यसको कपी पनि छैन र यहाँनिर देख्न सक्नुहुन्छ र 2013, लगभग 10-11 वर्ष अघि अपडेट गर्दा दिएको स्लिप मात्र छ र आधार कार्डसँग फोन नम्बर पनि लिङ्क छैन। यस्तो अवस्थामा कुन प्रकारले घरमै बसेर अनलाइन आफ्नो आधार कार्ड बनाउनु, त्यो म आजको यो भिडियोमा स्टेप बाई स्टेप बताउने छु। त्यसैले साथीहरू, यो भिडियोलाई पुरा हेर्नुहोस् र साथीहरू, भिडियो हेल्पफुल लागेमा भिडियोलाई लाइक गरिदिनुहोस्, आफ्नो साथीहरूमा सेयर गरिदिनुहोस्। सँगसँगै यो च्यानलमा नयाँ हुनुहुन्छ भने मुनि देख्दै गरेको रेड सब्सक्राइब बटनमा प्रेस गरेर नोटिफिकेसन बेललाई पनि प्रेस गरिदिनुहोस्, किनकि म यही टाइपको कन्टेन्टहरू यो च्यानलमा लिइरहनेछु। आउनुहोस् साथीहरू, अब भने आजको भिडियोलाई सुरु गर्नेछु। र साथीहरू, सबैभन्दा पहिले क्रोम ब्राउजरलाई ओपन गर्नुहोस्। त्यसपछि क्रोम ब्राउजरको सर्च बारमा टाइप गर्नुहोस् www.uidai.gov.in type गरेर सर्चमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यो पेज पाउनुहुनेछ। यहाँनिर इङ्ग्लिसलाई सेलेक्ट गरेर अघि बढ्नुहोस्। ओके, त्यसपछि यो पेजमा आइपुग्नुहुनेछ र यो सानो पपअप ओपन भएको छ, यसलाई क्लोज गरेर स्क्रोल डाउन गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर गेट आधारको अन्डरमा यहाँनिर पाउनुहुनेछ अर्डर आधार पिभिसी कार्ड, यसमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि welcome to my आधार यहाँ आइपुग्नुहुनेछ र यसलाई स्क्रोल डाउन गर्नुहोस्। ओके, यहाँनिर पाउनुहुनेछ services which can be availed even if mobile number is not register with Aadhaar। र यसको मतलब आधारसँग मोबाइल नम्बर रेजिस्टर छैन भने पनि यहाँनिर दिएको सुविधाहरूको लाभ उठाउन सक्नुहुनेछ। ओके, त्यसपछि अर्डर आधार पिभिसी कार्डमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर दुई तरिकाले अर्डर गर्न सक्नुहुन्छ, एउटा आधार नम्बर र अर्को एनरोलमेन्ट आइडी नम्बर। यदि आधार नम्बरबाट गर्नु चाहनुहुन्छ भने यहाँनिर आधार नम्बरलाई सेलेक्ट गर्नुहोस्। त्यसपछि यहाँनिर क्याप्चालाई जस्तोको त्यस्तै यहाँनिर दिनुहोस्। ओके, त्यसपछि my mobile number is not register यसमा चेक गर्नुहोस्। ओके, जब चेक गर्नुहुन्छ र यहाँनिर मोबाइल नम्बर एन्टर गर्नुपर्ने हुन्छ र यहाँनिर कसैको पनि मोबाइल नम्बरलाई यहाँनिर दिन सक्नुहुन्छ र मोबाइल नम्बर आधारसँग लिङ्क भएकै हुनुपर्छ भन्ने छैन र यहाँ जसको पनि यहाँनिर मोबाइल नम्बर दिन सक्नुहुन्छ र मोबाइल नम्बरमा आएको ओटिपीलाई दिएर अघि बढ्न सक्नुहुनेछ। र एनरोलमेन्ट आइडी नम्बरबाट कसरी अर्डर गर्नु त्यो म यहाँनिर बताउने छु। र यहाँनिर 14 डिजिटको एनरोलमेन्ट आइडीलाई यहाँनिर दिनुहोस्। ओके, त्यसपछि यहाँनिर डेट सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँबाट टाइमलाई सेलेक्ट गर्नुहोस् र टाइमलाई यहाँबाट our, minute अनि सेकेन्डलाई सेलेक्ट गर्नुपर्ने हुन्छ र यहाँबाट सेलेक्ट गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर दिएको क्याप्चालाई जस्तोको त्यस्तै यहाँनिर दिएर my mobile number is not रेजिस्टरमा check गर्नुहोस्। जब चेक गर्नुहुन्छ यहाँनिर मोबाइल नम्बर दिनुपर्ने हुन्छ र यहाँनिर मेरो आफ्नै मोबाइल नम्बर यहाँनिर म दिनेछु। त्यसपछि सेन्ड ओटिपीमा प्रेस गर्नुहोस् र यो दिएको मोबाइल नम्बरमा ओटिपी आउनेछ र ओके, मेरो फोनमा ओटिपी आइसकेको छ र त्यो आएको ओटिपीलाई यहाँनिर दिएर टर्म्स एन्ड कन्डिसन्समा म प्रेस गर्नेछु। ओके, त्यसपछि यहाँ टर्म्स एन्ड कन्डिसन्सलाई पढ्न सक्नुहुन्छ र यसलाई म क्लोज गरिदिनेछु। ओके, त्यसपछि सबमिटमा प्रेस गर्नेछु। ओके, त्यसपछि यहाँनिर ओकेमा प्रेस गर्नुहोस्। ओके, त्यसपछि यहाँनिर तपाईँहरूले यहाँनिर राम्रोसँग यहाँनिर पढ्न सक्नुहुन्छ। त्यसपछि यसलाई पनि राम्रोसँग पढ्नुहोस्। त्यसपछि यहाँनिर कन्फर्ममा चेक गर्नुहोस्। ओके, त्यसपछि मेक पेमेन्टमा प्रेस गर्नुहोस्। ओके, यहाँनिर पेमेन्ट अप्सन धेरै नै रहेको छ, जस्तै तपाईँले net banking, wallet, cards, credit या डेबिट, युपिआई, वाट्सएप यो अप्सनबाट पेमेन्ट गर्न सक्नुहुन्छ र म सिम्पली युपिआईबाट पेमेन्ट गर्नेछु र म युपिआईमा प्रेस गरेर अघि बढ्नेछु। ओके, र यहाँनिर धेरैवटा युपिआई पाउनुहुनेछ, जस्तै गुगल पे, फोन पे, भीम, पेटिएम है, मोबी, किवी, क्रिट, एमाजोन, वाट्सएप, जुपिटर, बजाज है, यो कुनै पनि युपिआईबाट पे गर्न सक्नुहुनेछ र म सिम्पली गुगल पेबाट पे गर्नेछु र यहाँनिर म मेरो गुगल पे आइडी दिनेछु। त्यसपछि भेरिफाई गर्नेछु र यहाँनिर देख्न सक्नुहुन्छ भेरिफाइड भइसकेको छ। प्रोसिडमा म प्रेस गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ। त्यसपछि म सिम्पली गुगल पे एपलाई ओपन गर्नेछु।
र यहाँनिर देख्न सक्नुहुन्छ, पेमेन्ट होल्ड भइरहेको छ र म यसलाई पे गर्नेछु पेमा प्रेस गरेर। ओके, यहाँनिर देख्न सक्नुहुन्छ, मेरो पेमेन्ट सक्सेसफुल भइसकेको छ। र ओके, यो एपलाई म क्लोज गरिदिनेछु। ओके साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ ट्रान्जेक्सन स्टेटस सक्सेस। त्यसै गरेर यहाँनिर SRN number पाउनुहुनेछ। त्यसै गरेर यहाँनिर पेमेन्ट डेट एन्ड टाइम, त्यसै गरेर यहाँनिर एमाउन्ट। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ क्याप्चाको जुन चाहिँ अप्सन छ र यो अनएक्टिभ यहाँनिर भएको छ र एक्टिभ छैन र जसको कारणले गर्दाखेरि डाउनलोड एक्नोलेजमेन्ट यो अप्सन पनि अहिले एक्टिभ भएको छैन। र साथीहरू, यहाँनिर डेट देख्न सक्नुहुन्छ 12 तारिक 5 महिना है। त्यसपछि म फेरि पनि ओपन गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ जुन चाहिँ क्याप्चा यो एक्टिभ भइसकेको छ र यहाँनिर पेमेन्ट डेट एन्ड टाइममा देख्न सक्नुहुन्छ 2 तारिक 5 महिना 2024 मा मैले जुन चाहिँ यो पेमेन्ट गरेको थिएँ र मैले कन्टिन्यू है यो हेरि नै रहन्थेँ, यो जुन चाहिँ क्याप्चा एक्टिभ भयो या भएको छैन। मैले कन्टिन्यू एभ्री डे चेक गर्थेँ है। चेक गर्दै आउँदा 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 है र अघि मैले डेट देखाइसकेको छु र 12 तारिक 5 महिना है 2024 को दिन चाहिँ यो एक्टिभ भएको छ र लगभग 10 दिन यहाँनिर टाइम लागेको छ र यो कुरा तपाईहरुले ध्यान दिनुपर्ने हुन्छ। र यो एक्टिभ हालैमा यो नहुन पनि सक्छ र यसलाई 10 दिन जस्तो चाहिँ तपाईहरुले वेट गर्नुपर्ने हुन्छ। तब गएर यो जुन चाहिँ क्याप्चा अनएक्टिभ भएको एक्टिभ पाउनुहुनेछ। ओके, त्यसपछि यो क्याप्चालाई जस्तोको त्यस्तै यहाँनिर म दिनेछु। ओके, त्यसपछि यहाँनिर देख्न सक्नुहुन्छ डाउनलोड एक्नोलेजमेन्ट पनि यो एक्टिभ भएको छ र यसमा प्रेस गरेर म डाउनलोड गर्नेछु। ओके, यहाँनिर देख्न सक्नुहुन्छ र म ड्राइभ PDF भ्युअरद्वारा म यसलाई ओपन गर्नेछु। ओके साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ पेमेन्ट रिसिप्ट र यहाँनिर डिटेल्स पाउनुहुनेछ, receipt number, receipt date, SRN यो नम्बर, पेमेन्ट GW है, transaction ID, reprint amount, Aadhaar number, transaction status। र साथीहरू, यहाँनिर देख्न सक्नुहुन्छ जति पनि गर्नुपर्ने सबै यहाँनिर कम्प्लिट भइसकेको छ। र अब भने तपाईको 5 दिनदेखि 10 दिनभित्रसम्म तपाईको नजिकैको पोस्ट अफिसमा तपाईको आधार PVC card आउनेछ। र साथीहरू, यो तरिकाले आधार PVC कार्डको निम्ति अनलाइन एप्लाई गर्न सक्नुहुनेछ।
As you fade.